तर लप्परेको लिम्बू कता हराइ गयो, परदेश गएको आजसम्म फर्केर आएको छैन, खोजिँदैछु। अब चाहिँ आउने भए पनि यतै भेट्यो भने विचार गरौँ कि भन्ने विचारमा छु कि। यता अगाडि देख्दा त भाइ निलेको झुक्काएको कि जस्तो लाग्दैछ, चस्मा लगाएकोलाई नि पछि गचक्क हँसिरहनु भएको छ मेरो। अब बाहुनको छोरी भए पनि साह्रो आँटी छु है, साह्रो पहिलेदेखि सङ्गत माया ममता लप्पर होला, साह्रो त्यो सेले भेटेको भन्छ नि उतको, मलाई चाहिँ लिम्बूको सेल लागेर होला साह्रो आँटिने छु। फेरि अरूभन्दा पनि साह्रो धेरै यो मनको पनि सफा चिलो अनि साह्रो सिधा इमान्दारी जाति भनेर चिनेको हाम्रो यो लिम्बू किराँती जातिहरू होइन सबै नि, त्योभन्दा पनि लिम्बू जाति चाहिँ अलि ढिलो जन्मेछु, नत्र त विचार गर्दा हुन्थ्यो यतै नाति बेटा होइन।
आज यो किराँत सामे नालीफा थोमपाङजोम्बा झापाको चौथो सम्मेलनको विशेष अवसरमा यहाँको आगामी दिनमा किराँत धर्म संस्कृति र क्षेत्रमा प्रगाढता कायम रहन सकोस् र हालको रङ्गकर्मी, भिडियो डाइरेक्टर लगायतका क्षेत्रमा रहेको भूमिका सफल रहन सकोस् भन्दै हार्दिकताका साथ यो सम्मानपत्र प्रदान गर्दछौँ। उनी कागरानी गरून् सचिव सुब्र योङयाङ, कोषाध्यक्ष रनु चेम्जोङ, सभाध्यक्ष किराँत चोलुङ मुइगमङ सिमाङ्गेन सेवा समिति। यसलाई प्रदान गरिदिन हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि केआर सिंह योङयाङज्यू तथा विशिष्ट अतिथि हरि चोङमाङज्यूलाई संयुक्त रूपमा म प्रदान यो खाता बढाएर सम्मान गरिदिन हुनको लागि आदरणीय उपाध्यक्ष श्री हरि चोङमाङज्यूलाई म अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिन हुनको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई म यो वितरण गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरिदिन अनुरोध छ। हाम्रा हरि चोङमाङज्यू सँगै लिइदिनुहोस् न क्लिप्स चाहिँ, कृपया यहाँ पक्रिदिएर लिनुहोस् न। फोटो राम्ररी क्लिप्स गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि हेरिदिन हुन हाम्रो विक्रम दाजुलाई अनुरोध गर्न चाहन्छु। मेरो पनि यरिक नोगेन।
तर अहिले हामी चुपचाप भन्दा पनि अर्कै अवस्थामा छौँ। अहिले दुवै पक्ष एउटा यति आन्तरिक द्वन्द्वमा फसेको छ कि त्यो आन्तरिक द्वन्द्व हुँदा हुँदै पनि अहिले बाहिरी रूपमा त्यसले ठुलो एउटा बहसको रूपमा मात्रै होइन, एउटा द्वन्द्व भौतिक द्वन्द्वकै रूपमा त्यसले उभ्याउन खोजिरहेको छ। तर हामी के गरिरहेका छौँ? किनभने आज हामीले द्वन्द्वलाई निरूपण कसरी गर्ने भन्ने कुरामा हाम्रो अभ्यास भइरहेको छैन। किन भन्दाखेरि हामीले विश्व शान्ति मानव एकताको सङ्घोष गरिरहेका छौँ, तर हामीले हाम्रा आन्तरिक कुराहरूलाई मिलाउन सकेका छैनौँ। त हामीले विश्व शान्ति र मानवताको उद्घोष कसरी गर्दैछौँ? जब हामी भित्रकै आन्तरिक कुराहरूलाई हामी सिलाउन सक्।
जन्मे फाल्गुनन्द विश्व शान्ति गर्ने महागुरु अवतार हुनुभयो। विश्व शान्ति गर्ने महागुरु अवतार हुनुभयो। किराँती हौ भने।
अगाडिदेखि होइन, अनि भरे खिच्छु नि त, उतादेखि जोड्ने हो नि त।